ल अब एकचोटि यो उकालो छ नि त यहाँ। ओके, सो अलराइट साथीहरू, अब यहाँ केही बेरको रेस्टपछि फेरि हामी राइड स्टार्ट गर्नु आँटिरहेछौँ। सर उकाली ओह्रालीहरू। ओइ बाइक त घुम्दैन त हौ, ह्यान्डल लक भएको जस्तो पो कडा भइदियो त। अलिक पछाडि बसेर फुटेजहरू पनि लिँदै गरौँ, धुलो खाँदै। सो आज हामी चाहिँ साथीहरू सबैजना नेपालकै सेकेन्ड लङ्गेस्ट पुलमा जानुपर्छ है, झुलुङ्गे पुलमा, त्यहाँ गएर रमाइलो गर्नुपर्छ होइन। सो यदि तपाईँहरू यो च्यानलमा पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने चाहिँ अलिकति सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरेर होइन। यस्तो भिडियोहरू फेरि पनि टन्नै आउनेवाला छ अब मोटो भ्लगको। सो धेरै धेरै नयाँ नयाँ ठाउँहरू घुम्नु जानु बाँकी नै छ होइन। सो त्यसको लागि चाहिँ सब्सक्राइब गर्नु होला, फेरि अरू राम्रो राम्रो भिडियो मिस होला होइन। सो यो लास्ट टर्निङ अब म कटाउन आँटिरहेको छु, एन्ड then त्यसपछि चाहिँ अनि तेर्सै तेर्सै हो, अनि त्यसपछि चाहिँ हाइवे डाउनहिल जानुपर्छ। ओइ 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 ओइ, ढुङ्गाले त साह्रो उफारिदियो नि त नि, ढुङ्गाले त यस्तो उफारिदियो, बुरुक्क दुइटै चक्का उडाइदियो नि हो, अनि बनी हप जस्तो भइरह्यो। सो अलरेडी हाम्रो चाहिँ यो साइक्लिङको स्टार्टिङ पोइन्ट हो यो डाउन हिलको है। यहाँनिर टक्कसँगले साइकलमा आउँदा रेस्ट गर्ने जग्गा यही हो। ट्याक्क लगाएर रेस्ट गर्ने कि निक्लिने? टक्क 10:49। सो ल मेरो अगाडि एउटा बाइक छ, अगाडि एउटा भइदियो भने चाहिँ यस्तो बाटो पनि रमाइलो हुन्छ नि त होइन। तपाईँहरूलाई हेर्नुको लागि पनि आनन्द आउँछ, बाइक कसरी कुदिरहेछ होइन, कस्तो बाटो छ, त्यो चाहिँ अगाडि एउटा भएपछि चाहिँ अझ प्रष्ट हुन्छ, अगाडि खाली हुनुभन्दा पनि। किनभने मेरो ह्यान्डल बारहरू केही देखिरहेछैन नि त यो भिडियोमा। अझ ह्यान्डल बार देख्दाखेरि अझ दामी हुन्छ क्या हेर्नुको लागि। अनि त्यो भएर चाहिँ अगाडि एउटा बाइक छ भने अझ हेर्नेलाई मजा। मलाई मेन प्रब्लम चाहिँ हेलमेटले दिइरहेछ नि त, अति लुज भएकोले गर्दाखेरि। टोपी लगाएको छु, टोपी पनि पुरा लुज भइरहेछ क्या, टोपी लाउँदा पनि हेलमेट लुज भएकोले गर्दाखेरि चाहिँ अब यसलाई म भोलि लगेर सार्दैछु होइन। यो साट्नुलाई चाहिँ फेरि पारी नै पुग्नुपर्छ, फेरि सिलगढीकै नजिक पुग्नुपर्छ। ओहो, यो फ्रीको पाउडर। यो बाइक सधैँ कालो बाटोमा कुदिरह नै, आज चाहिँ सेतो बाटोमा कुदिरहेछ है। सेतो मिन्स बालुवाले, बालुवा बालुवा पनि कस्तो सेतो क्या फेरि। अब सो अलरेडी यो लास्ट रनिङ, त्यसपछि हाइवे आइहाल्छ है। अनि त्यसपछि हामी अनि पिचै पिच कुद्नुपर्छ एकछिन, मजा आउँछ। सो यसलाई चाहिँ भन्छ किटिनी है त। किटिनी पनि अब तल्लो किटनी र माथिल्लो किटिनी भन्छ होइन। हामी चाहिँ यतिखेर माथिल्लो किटिनीमा छौँ, माथिल्लो किटिनी चोक होइन। ट्याक इलाम जाने बाटो यही हो, ताप्लेजुङ जाने बाटो यही हो। अब दाजु डाइरेक्ट पुल कि इलाम गेटमा एकछिन स्टप गर्ने हुन्छ? ल सो हेर्दैछौँ इलाम गेटमा स्टप गर्ने हो कि अगाडि जाने हो कि। सो पहाडको बाटो कुदाउनु चाहिँ मलाई लास्टै मजा लाग्छ, अनि सेफ पनि त्यतिकै लाग्छ क्या, किनभने अब हाइवेमा तल प्लेन हाइवे जस्तो डेन्जर चाहिँ लाग्दैन मलाई। अझ सबैजनाले मजाले ध्यान दिएर कुदाउने हो भने चाहिँ सजिलो हुन्छ। सो यहाँदेखि चाराली चाहिँ 18 किलोमिटर रहेछ होइन। सो यहाँनिर चाहिँ म्याक्स दाजु हुनुभएको भए चाहिँ मजा आउँथ्यो यहाँनिर एकछिन बसेर चट्टसँगले चिसो चिसो खाएर जानुलाई होइन।
अब हाम्रो म्याक्स दाजु काठमाडौँ जानुभएको थियो मोमो च्यालेन्ज गर्नुको लागि, अब फर्किनु भयो कि भएन कन्ट्याक्टै भएको छैन। सो हाम्रो म्याक्स प्याराडाइज चाहिँ यही हो, मेरो राइट साइडमा यो ब्लू बोर्ड देखिरहनु भएको छ, यो pink hotel. So I don't think so is here है। दिदीहरूलाई चाहिँ देखेँ मैले, तर म निस्किनँ आज होइन। सो अगाडि एउटा चेकपोस्ट छ, लेट्स चाहिँ हामीलाई चेक हुन्छ कि हुँदैन थाहा छैन। एक हुल आएको भए चाहिँ हुन्थ्यो होला। अब हामी अहिले यतिखेर छुट्टै छुट्टै आइरहेछौँ। ल भाइ अगाडि गइसकेको अवस्था। तिमी यहाँ त चितुवा पनि निक्लिन्छ त, चितुवा। दिपेश दाई पुरा चितुवासँग फाइट खेल्ने भन्दै हुनुहुन्थ्यो, तर अहिले निक्लेन। उहाँको सपना फेरि अधुरै भयो होइन। सो यसलाई चाहिँ भन्छ इलाम गेट है, जोर कलश। अब यो पार भएर तल्लो टर्निङदेखि चाहिँ हामी झापा जिल्ला छुन्छौँ। सो राइट now यतिखेर चाहिँ हामी इलाम जिल्लामै छौँ अहिलेसम्म। सो के गर्ने, तल झुलुङ्गे पुलमै गएर बस्नुपर्छ होला हौ यहाँभन्दा पनि। के गर्ने, झुलुङ्गे पुलमै गएर बस्ने कि यहाँ यसो चिया खाने?
भर्खर त खाएको चिया आयो।
त्यही त भर्खर त खाएको, जाउँ न त झुलुङ्गे पुलतिरै।
कहाँनिर अरे पुल चाहिँ?
त्यहाँ अलिक तलबाट लेफ्ट छिर्नुपर्छ।
तपाईँ अब जानु।
ल जाउँ त अलिकति अगाडि। सो अब हामी नेपालकै दोस्रो लामो झुलुङ्गे पुलतर्फ लाग्दैछौँ। धेरै टाढो छैन, हामी हाम्रो गन्तव्यको नजिक नजिक आइपुगिसकेको छौँ है साथीहरू। अब म हजुरहरूलाई धेरै बेर पर्खाउँदिनँ, टक्क लाएर अब हामी झुलुङ्गे पुलको रमाइलो दृश्य हेर्नुपर्छ। अस्ति गएको थिएँ, त्यो झुलुङ्गे पुल पार गर्नै नसकेको क्या हिँडेर पनि, यस्तो हल्लिन्छ कि लामो भएर होइन, रिङ्गाटा लाग्छ क्या मलाई। अब ले चाहिँ अझ दिपेश दाजुले त बाइक पार गर्छु भन्दै हुनुहुन्छ। सो यो टर्निङ पछि चाहिँ हामी झापा जिल्ला छुन्छौँ है त। ल हामी यतिखेर झापा जिल्ला टेकिसकेको अवस्था, इलाम जिल्लालाई छोडेर यस्तो जबरजस्ती ओभरटेक गरिदिन्छ। पछाडि म कसैलाई देखिरहेको छुइनँ यतिखेर। कता हौ, म त निकै तल पो आएँ क्या हौ। ओ सेट, म त निकै तल पो आएँ क्या हौ, तल पो आएँ कि। उता माथिबाट पो त, उता माथिबाट पो त, उहाँबाट पो त, यहाँबाट सेट, यहाँबाट पनि होइन नि, त्यही तलैबाट रहेछ। यतैबाट जाउँ, धेरै तलमाथि नगरौँ। यो सुसाइड पनि छिर्ने बाटो हो कि। अब यसको मेन छिर्ने पोइन्ट चाहिँ तलबाट रहेछ, यताबाट पनि पुगिन्छ होला।
होला।
अँ यताबाट पनि पुगिन्छ। तिमी परी, म त फेरि बाटो झुकिनुमा एकदम च्याम्पियन छु नि फेरि, म त अवार्डै पाउँछु क्या बाटो झुकिनुमा चाहिँ फेरि। सो मेरो अगाडिको यो जुन रुख देखिरहनु भएको छ, यो बरको रुख हो, यसलाई चाहिँ सुसाइड पोइन्ट भन्छ है। यहाँनिर चाहिँ यस्तो भ्यू टावरहरू पनि बनेको छ दुइटा सानसानो। सो यहाँभित्र चाहिँ म छिरेको छुइनँ होइन। सो यो सुसाइड पोइन्ट त पहिला कति आएको आएको, पहिलो भिडियोहरूमा कति छ है। अब हामी फेरि तल सुसाइड पोइन्ट छोडेर चाहिँ अब viral tree होइन, नेपालकै सेकेन्ड लङ्गेस्ट पुलमा जाँदैछौँ, झुलुङ्गे पुलमा। कताबाट छिर्यो छिर्यो बाटो मलाई नै थाहा भएन। अरे यो बाटो फेरि कहाँ निक्ल्यो यार? ए तेरिका दिमाग खराब भयो यार। तिमी पारी म छु वारी। नयाँ बाटो बनाएछ नि त यहाँनिर, भर्खर अलकत्रा गनाइरहेछ। के हो अनि बाटै सकियो त हौ। अनि यस्तो पनि हुन्छ र, बाटै सकियो त हौ। अनि
गएन।
यो बाटो नभए पनि सायदै पुगिन्छ जस्तो मलाई लाग्दैछ। म त बाटो बिर्सिनुमा त फेरि राजा हो नि त, राजा। सबैलाई बनाइदिन्छु म खाजा। कस्तो साह्रो बाटो मेरो दिमागमै बस्दिँदैन क्या। यो बाटो पनि होइन रहेछ भने त नि रड्डी हुन्छ नि त नि, रड्डी, यस्तो रड्डी हुन्छ नि। दाजु पुल त्यही हो, पुल हामी त ऊ त्यो पल्लोपट्टि जानुपर्छ कि क्या हो?
यो बाटो नजाउँ होला,
यो बाटोले ऊ त्यो बाटो पल्लोपट्टि पुगाउँछ।
धेरै अफरोड भयो।
अफरोड धेरै भयो,
यो चाहिँ उताकै बाटो मेन रोड।
यताबाट पुग्छ र? यताबाट त पुग्छ जस्तो लाग्दैन मलाई।
ए हामी यो बाटो गयो भने त उल्टो हुन्छ।
उल्टो पल्लोपट्टि पुग्छौँ
अनि पल्लो, अनि त्यसमा कसरी बाइक ल्याउनु?
अनि होइन, त्यहाँबाट फेरि हाफपेन्ट चोक निक्लिने बाटो छ नि त भित्रभित्र, यस्तै अफरोड बाटोहरू छ।
यही बाटो हो त।
सो यताबाट बाटो रहेनछ, यही बाटो त हो त्यहाँ पुगेको।
यो चाहिँ त्यही पहिला नौलो आउँथ्यो नि, फोटो खिच्थ्यो नि, त्यही खोला त हो।
अँ अँ हो। अब कहाँ तल रहेछ भिड। सो हामी जानुपर्ने झुलुङ्गे पुल चाहिँ यही हो, नेपालको सेकेन्ड लङ्गेस्ट झुलुङ्गे पुल होइन। सो यो बाटै बाटो गयौँ भने चाहिँ त्यो बाटो सायद हामी पल्लोपट्टि डाँडामा पुग्छौँ होला। अनि त्यहाँबाट चाहिँ फेरि अफरोड हाफपेन्ट चोक तल पुगिन्छ, पुग्ने रहेछ यही बाटो होइन, त्यो बाटो भेटेको।
खै त्यही जस्तो लाग्यो।
आज त खाली छ। यो बाटो होइन, ऊ पल्लोपट्टिको बाटो क्या त। यो बाटो त जाँदैन होला बाइक, ऊ त्यहाँ जङ्गलभित्र छिरेपछि अर्कै खालको बाटो छ, मान्छे हिँड्ने बाटो
त्यसो भने यो बाटो जाँदैन,
हो र। यो बाटोले ए होइन होइन, यही बाटो हो, यही बाटो।
यही हो।
त्यो टर्निङ यता टर्निङ भएको रहेछ नि त। मैले चाहिँ ठाडो भिड मात्रै हेरेछु क्या।
त डोब हेर्दा त बाइक कुदेको जस्तो त देखिन्छ।
बाइक कुद्छ नि त्यहाँबाट, यो हेर्दा पनि त यस्तै त देखिन्छ नि।
जाउँ न जाउँ, फिल गर्दै आएको हो त।
छैन भने के साइकल होइन क्या अरे, बाइक त हो नि कुदिहाल्छ।
तँलाई गाह्रो भएको छैन?
यो बाटो त गएको छैन म त। ल अब हामी फेरि नयाँ बाटो अफरोडबाटै जाँदैछौँ है। कुन चाहिँ पत्ताभित्र खाल्डो छ मलाई थाहा छैन यार।
बाटो त बब्बाल रिस्की रहेछ नि त यो त। अनि ल हेर, ओहो ढुङ्गा त गुडुङ गुडुङ उफ्रिन्छ त, अनि साइलेन्सर पाइपमा ठोकिन्छ। ओहो ओहो, यो बाटो त नगएको हुन्थ्यो कि यार। ऊ लास्ट उफार्छ ढुङ्गाले। ला एकछिन वेट गरौँ, सबजना रोकियो भयो, सबैजना नयाँ नयाँ राइडर्स। के छ, जान्छ? हिँड्नु पो थाल्यो त। जान्छ? ए नआउनु रे, नआउनु रे, बाटो एकदम फुसफुस खालको रहेछ कि। ए ल, त्यहाँबाट टर्निङ हुनु थालिसक्यो। अब यहाँबाट टर्निङ गर्नु भनेको चाहिँ गाह्रो काम पर्यो। अब बाइक घुमाउनु कसरी, दिमाग खराब भयो यार। अब दिमाग खराब त बाइक घुमाउनुलाई भयो नि त नि। अब खुट्टा टेक्ने ठाउँै छैन, ऊ यस्तो हुन्छ। अब बाइकले टर्निङ पुग्दैन। ओइ अब पछाडि जाँदैन हो, पछाडि जाँदैन। ल दिपेश दाजुले बाइक घुमाइसक्नुभयो। पछाडि जाँदैन, पछाडि लास्टै भिड छ यार। जय बजरङबली। अब बाइक सार्दा सार्दा अगाडि चक्काले खाल्डो बनाइसक्यो। तल पुरा तनातन भइरहेछ बाइक। यसो खतरा एडभेन्चरस हुँदैछ गाइज हाम्रो। यही हो नि त मजा, यति गर्नु आएको हो। ऊ चक्का घुम्दैन होइन त, यो मेरो चक्काले पुरा खाल्डो बनाइसकेछ। बाइक अफ गरौँ, सिधा न्युट्रलमा राखेर पछाडि सारौँ। आया झन्डै फोन फुट्यो गोजीको। सबैजना आउनुभन्दा अगाडि टर्निङ गरिदिउँ भनेको, तान्ने मान्छे बोलाउनै पर्छ। अब म तल गएर हेल्प गर्नु पऱ्यो। सबैको बाइकलाई चाहिँ पालै पिलो टर्निङ गर्नु पऱ्यो होइन। यस्तो बाटो एक्लै एक्लै सकिँदैन, त्यो थाहा भएकै कुरा हो। सही यस्तो खाल्डो बनाइदियो नि त। ल तलको बाइक घुम्यो, यो मेरो बाइकले बाटो छेकिरहेछ। अलिकति हिँडेर आएको भए चाहिँ हुन्थ्यो रहेछ। चक्का धसिदिन्छ क्या मेन कुरा यस्तो ठाउँमा। जान्छ त यो बाटो त, ठिक छ त बाटो त, के भएर बाटो त बाइक त टर्निङै गर्नु नसकिरहेको एक्लै जान्छ होला हौ यहाँदेखि।
पङ्चर भएको जस्तो फिल भयो क्या त्यहाँ ओह्रालोमा नि।
होइन त्यो धसेको क्या, त्यो चक्का धसेको।
साइलेन्सर तातो छ है। ल यो मात्रै सार्नु यता।
अझै अब 50
अझै। यो माथि छ पछाडिको भाग।
ल अब एकचोटि यो उकालो छ नि त यहाँ। ओके, खै ह्यान्डल घुम्छ? पहिला ह्यान्डल घुमाउ त।
खिचिरहेछ, खिचिरहेछ
दामी एडभेन्चरस भयो आज।
तेल निस्क्यो
आजको राइडको सबभन्दा रमाइलो बाइक घुमाउनु।
यताबिता च्यापेर जानु है।
ल त्यहाँ मेरो बाइकले बाटो छेकिरहेछ, यसरी ठेल्नुपर्छ। ल हल्का हल्का। तिमी पारी आम्मामा, उकालो हिँड्दा थाहा हुने रहेछ नि त कतिको ओह्रालो छ भन्ने कुरा त। नेपालको दोस्रो लामो पुलमा जानु त्यति सजिलो भएन गाइज आज। यतिकै एडभेन्चरस त गर्नै पर्यो नि। टक्क लाएर एक्सर्साइज पनि भयो। थाक्यो यार, लास्टै थाक्यो। ल यसलाई पनि घुमाऊँ, खाल्डै भयो क्या यहाँनिर। यस्तो तानेर घुमाउनुपर्छ होला एकछिन। ल अलिक तानौँ त, तान्नै सकिनँ, पछाडि फेरि भिड छ, थाक्यो लास्टै। ल तान्नु त एकचोटि, 1 2 3। ल अलिकति पछाडि गयो भने त घुम्छ होला हौ। ल दुईजनाले एकचोटि ट्राई गरिदिउँ त।
बोक्नै पर्छ दाइ, बोक्नु पर्छ।
बोक्नै पर्छ हो र भने अलिकति घुम्यो भने त भइहाल्थ्यो। एकचोटि तान्नु मात्रै ट्राई गरौँ त अनि बोकौँला। 1 2 3, फेरि 1 2 3। पछाडि कतिको ठाउँ छ? ब्यास ब्यासै धस्छ। ओइ ओइ, ए झन्डै खुट्टा पुगेन। ओके अल राइट। के हो यार, साइकल कुदाउनु भन्दा नि बेसी बल लाग्यो यार। Bullet is not for this type of road. Dirt bike लिएर आउनुपर्छ केटा हो। ए लास्टै थाक्यो। साइकलमा पनि थाकिँदैन थियो अरे यति।
अहिले चाहिँ फिल भयो रियल एडभेन्चर।
रियल एडभेन्चर्स फिल भयो क्या, साइकलमा पनि थाकिँदैन थियो भनेको क्या यति चाहिँ। ल let's move.
So back to highway. यत्तिको चाहिँ गर्नु पऱ्यो क्या। सो यस्तो बाटोको लागि बुलेट चाहिँ होइन। जाउँ जाउँ दाजु, अगाडिबाट जाउँ, अगाडिबाट जाउँ न।
मेन रोडबाटै
फेरि यहाँ पनि त्यस्तै भेट्यो भने के गर्नु? अब चाहिँ एनर्जी अलिकति लस पनि भयो होइन, धेरै अफरोडहरू ट्राई नगरौँ। फेरि यो बाटो कहाँ निस्किन्छ फेरि थाहा भएन, यो त अर्कै बाटो भयो त। ए हाइवे निस्क्यो ल। राइट, कति हो बाटो त आमामामामामा। तिमी परी ल, यो चोक त तलै पुग्नु पर्ने रहेछ नि त। यो चोक कटेर मात्रै छिर्ने रहेछ नि त, म त नि माथिबाट कटिदिरहेको भित्र। सो ठिकै छ, अलिकति भए पनि थाकियो, मजा आयो, एक्सर्साइज पनि पुग्यो नि त। सो अब यहाँदेखि चाहिँ लेफ्ट जानुपर्छ हामी होइन। यहाँबाट राइट भनेको चाहिँ एउटा सिसा घर भन्ने छ, त्यता हामी जाँदैनौँ। झुलुङ्गे पुल जाने बाटो भनेर बोर्ड यहीँ छ, हामी यता जान्छौँ। जे होस् फर्स्ट टाइम आउनेलाई चाहिँ फुल एडभेन्चरस टाइपको भयो। अघि यताबाट आएको त प्लित्त आइहाल्थ्यो, त्यति मजा पनि आउँदैन थियो। ल अब भनेको चाहिँ हामी झुलुङ्गे पुलमा पनि आइसक्यौँ। ल साथीहरू यही हो है त नेपालकै सेकेन्ड लङ्गेस्ट झुलुङ्गे पुल। अब हामी यहाँनिर एकछिन घुम्छौँ है। पहिला हेरिकन त अलिकति भिड कम्ती भइसकेछ, त पहिला त निकै नै लामो भिड हुन्थ्यो नि त यहाँनिर। लामो भिड भन्नाले पुल लामो छ, पुलभरि मान्छे हुन्छ भन्नु खोजेको हो। ल बसौँ यहाँ, पानी सानी खाउँ। ह्यान्डल चाहिँ लक गरिदिउँ यार, ओह्रालोमा सर लग्दियो भने त छैन। ल सबैजना हामी यहाँ आइपुगिसकेको अवस्था।
त्यो अहिलेको बाटो गएको भए त ठिक हुने रहेछ।
सो ल हामी पुलतर्फ लाग्दैछौँ। सो यसैलाई भन्छ नेपालको दोस्रो झुलुङ्गे पुल। निकै नै मान्छे घटिसकेको थियो, पहिला त यहाँ त एकैचोटिमा 500-600 जना मान्छे हुन्थ्यो। सो यो पुलको लम्बाइ पनि हेरिदिइहालौँ कति छ। सो झन्डै आधी किलोमिटरको पुल छ यो, 477 मिटरको पुल हो यो है। सो ल प्रबलहरू अलिक अगाडि गइसकेको छ।
यो चुड्यो भने चाहिँ यो चुड्यो भने चाहिँ सनाखत पनि नहुने रहेछ।
बन्जी जम्प
यहाँ बन्दिहाल्थ्यो हुने रहेछ हौ।
यो अलिक सानो भयो होला बन्जीलाई, बन्जीलाई त निकै हाइट चाहिन्छ नि त। सो हामीलाई चाहिँ यो पुलमा हिँड्दा नै बन्जी गरेको जत्तिकै लाग्छ, रिङ्गाटा लागिहाल्छ हाइटदेखि।
यो अर्को बाटो छ त्यो बौला बनाउँछ कि यो बाटोले? कहाँ? ए
त्यो बाटो अलिकति हामीले पार गरेको भए हामी यही बाटो पुग्थ्यौँ रहेछौँ।
उता अर्को बाटो रहेछ नि, त्यो बाटो नि बाइक कुद्छ।
ट्याक्क बाइक त कुद्छ होला है। अब हामीलाई चाहिँ अलिकति अफरोड एक्सपिरियन्स नभएर होला नि त अप्ठ्यारो लागेको।
उडाएर कहाँबाट उडाएर
सो आज चाहिँ पुल खासै हल्लेको छैन, मान्छे कम्ती भएर होला होइन। सो यस्तो छ साथीहरू यहाँको इन्भाइरोमेन्ट पुरै ग्रिनेरी है, टक्क यसरी। 477 मिटर होइन त,
477 मिटर, आधा किलोमिटरभन्दा 528 मिटर कम, ए 523 मिटर कम।
477 होइन 23, 523 मिटर, 523 मिटर होइन आधा, त्यो त 1 किलोमिटर भन्दा भयो।
आधा किलोमिटरभन्दा 23 किलोमिटर मात्रै कम। यो त सुई सुई अगाडि हिँडिन्छ, फेरि फर्किने बेलामा चाहिँ आपत पर्छ। सो अलरेडी यहाँ पनि एक दुईवटा फोटो खिच्दिहालौँ। यहाँनिर यस्तो हावा चल्दैछ नि साथीहरू, सो साइडको ध्वजा हल्लेको देखिरहनु पर्छ होइन। सो क्यामेरा नै झर्छ जस्तो लाग्छ क्या, हावा पनि चलिरहेछ, त्यही माथि पुल पनि हल्लिरहेछ। सो अलरेडी साथीहरू हामी चाहिँ पुल पार गरेर वारी आइपुगिसकेका छौँ है। टक्क लाएर यतापट्टि चाहिँ यस्तो टाइपको रहेछ, मन्दिरहरू रहेछ। यहाँ पण्डित बाजेले टिका लगाइदिइरहनु भएको रहेछ। सो हामी चाहिँ एक राउन्ड फेरि घुम्छौँ यता वारी पनि पारी पनि भनौँ न, अनि फेरि रिटर्न ब्याक हुन्छौँ। सो अलराइट गाइज, हामी वारीपट्टि आइपुगेर मस्त रमाइलो गर्दैछौँ, दामी रमाइलो भइरहेछ है। ट्याक्क लाएर रिमोटले फोटोसोटो पनि खिचिँदैछ। सो मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ पुल है, ट्याक्क मैले छेकिरहेको छु यसरी। सो मजा आयो जोस्, यो हाम्रो लाइफकै फर्स्ट ग्रुप राइड हो बाइकमा चाहिँ। अब साइक्लिङ त कति गरेको गरेको तपाईँहरूले पहिला देखिसक्नु भएको छ है। सो दाजुहरू यता हुनुहुन्छ ट्याक्क लाएर। अनि दाजु रमाइलो भइरहेछ नि?
रमाइलो भयो।
तपाईँले छेकिदिइरहनु भएको छ क्या पछाडि दाजुहरूलाई चाहिँ?
ए अहिले नै
होइन होइन, ल रमाइलो भयो, डर पनि लाग्दो रहेछ झोलुङ्गे पुलमा।
अति एडभेन्चरस भयो आज। अफरोड पनि मजाले कुदाइयो, झुलुङ्गे पुल पनि पार गरियो। सो फ्यामिलीसँग आउँदा चाहिँ अति नै डर लाग्दो रहेछ क्या, बुढाबुढी आउँदाखेरि क्या बच्चा लिएर उनीहरू लड्छ कि आफू पनि लडिन्छ कि भन्ने कस्तो टेन्सन हुँदो रहेछ। यसो जे होस् दाजुहरूसँग साथीभाइहरूसँग आउँदाखेरि चाहिँ त्यस्तो डरहरू चाहिँ अलिकति कम्ती लाग्दो रहेछ। सो जे होस् अस्तिको पालो आउँदाखेरि चाहिँ पुल पार गर्नु सकेको थिएन, आज चाहिँ मस्त पुल पार गरेर हामी यहाँनिर चट्ट शीतलमा बसिरहेको छौँ। सो तपाईँहरूलाई पनि मजा आयो होला भिडियो हेरेर है। सो अन्तिम
तर मैले चाहिँ बन्जी एकताल जम्प गर्ने चाहिँ मेरो ठुलो होप थियो, तर आज पुलको बिचमा पुगेर तल हेर्दाखेरि चाहिँ मैले यो बन्जीको काम आजदेखि स्थगन गर्दै,
अब लाइफमा ट्राई नगर्ने, सोच्नु पनि छोडिदिने अब।
ट्राई नगर्ने, बन्जी नो बन्जी सोच्नु पनि छोडिदिने।
सो गाइज, अब हामी पुलबाट चाहिँ पारी फर्किँदैछौँ। अनि यहाँनिर मैले टक्क यहाँ आमाहरूलाई टिकटक बनाउँदै देखेको है। सो यता हाई गरिदिउँ न, नमस्ते। सो यो उमेरमा उहाँहरूले टिकटक बनाउँदै गरेको देख्दा चाहिँ मलाई यस्तो अचम्म लाग्यो, रमाइलो पनि लाग्यो होइन। सो कस्तो मजाले नाचिरहनु भएको थियो। ओके सो गाइज, यो उमेरमा टिकटक है, कस्तो क्रेज होला टिकटकको, मस्त मजाले नाचिरहनु भएको थियो। देख्नुभयो दाजु तपाईँले नाच्नुभएको? क्या मजाले नाचिरहनु भएको थियो क्या। ल साथीहरू, डरके आगे जित भन्छ नि होइन, हामी डरलाई जितेर चाहिँ अनि खाइदिएको क्या, अघि खाएर जानु पर्थ्यो होइन। अनि अब टक्क चिसो चिसो खाउँ, अनि त्यसपछि अनि लागौँ। यता गुच्चुप बन्दैछ, उता पकौडा बन्दैछ। सो अब गर्मीमा यस्तो अमिलोसँग गुच्चुप, अनि त्यसपछि ड्यु। सर
ल यसको अङ्ग्रेजी नेम भन्नु त,
गुच्चुपको अङ्ग्रेजी नेम के भन्ने होला?
Water balls
Water balls.
हो, साँच्चै हो?
तपाईँले आफै बनाउनु भएको नाम?
होइन होइन, जसपाल भट्टीको सिरियलमा के एउटाले सेयर खोल्छ कि, अनि सेयर खोल्दाखेरि चाहिँ PNP food company भनेर एउटा उ गर्छ क्या, अनि त्यो सेयर त तिनीहरूले डुबाइहाल्छ।
ए
अनि पछि PNP अर्थ चाहिँ पानीपुरी बल्स अर्थात् वाटर बल्स भनेर रहेछ कि।
सो अलराइट, ल तपाईँहरूलाई पनि जानकारी भयो, यसलाई चाहिँ वाटर बल्स भन्दो रहेछ इङ्ग्लिसमा, नेपालीमा पानीपुरी, ए हिन्दीमा पानीपुरी, नेपालीमा गुच्चुप। ल पकौडा पनि आएको छ।
यो दुई प्लेट
सो अलराइट साथीहरू, अब हामीले टक्कसँगले यहाँनिर नास्ता सास्ता खाएर चाहिँ अब हामी बाटो लाग्दैछौँ है। टक्क हाम्रो टाइम भनेको चाहिँ 12:50 भयो त। सो अब चाहिँ हामी टक्क यहाँबाट बाइक पक्रेर अनि बिर्तामोडतर्फ लाग्दैछौँ। सो अब म बाटोको लिँदिनँ है, अब एकैचोटि बिर्तामोड पुगेर भेटौँ। सो साथीहरू, हामी चाहिँ बिर्तामोड आइपुगिसकेको छौँ होइन। दिपेश दाजुहरू चाहिँ अगाडि गइसक्नु भएको छ, म चाहिँ यहाँनिर अलिकति पछाडि छु। सायद अब दिपेश दाजुहरूसँग भेट हुँदैन होला, म डाइरेक्ट घर जान्छु। अनि आजको मौसम चाहिँ अति हावा चलिरहेको रहेछ कि, एकदम विन्डी डे। सो यस्तो धुलै धुलो उडिरहेछ, एज you can C होइन, यस्तो बवाल धुलो चलिरहेछ। आमामा, सो हेर्नुहोस् न पत्ताहरू भुइँमा पुरै हुस्सु लागेको जस्तो धुलो उडिरहेछ। सो ल एज you can C यहाँ, अब यहाँ त त्यति बालुवा भएको ठाउँ छैन नि त, यहाँ पछि पिच छ र पनि धुलो कति उडिरहेछ। आमामा। सो अलरेडी दिपेश दाजुहरू गइसक्नु भएछ है, अब मैले उहाँहरूलाई भेटिनँ, अब म यहाँबाट डाइरेक्ट घर जान्छु। हेलो नुहाइ धुवाइ गरेर कस्तो बवाल धुलो चलेको आज, आमामामा हावा बब्बालै धुलो उडिरहेछ यार। सो साथीहरू, फाइनली 1:35 मा घर आइपुगिसकेँ है। बब्बाल धुलो उडिरहेको थियो बाटोमा होइन। अनि घरभित्रको धुलो पनि हेर्नु न, भर्खर सुषमाले बढालेर यति थुपारिरहेको रहेछ क्या यहाँनिर प्यासेजमा। सो भर्खर बढालेर कुच्चो त्यहाँ राखिरहेछ। सो यति साह्रो धुलो उडिरहेछ, घरभित्र पनि यति धेरै धुलो भनेको चाहिँ सो आफै इमेजिन गर्नु सक्नुहुन्छ कस्तो होला झन् बाहिर घरभित्रको धुलोहरू होइन। यस्तो बवाल छ यस्तो रुखा सुक्खा मौसममा। सो दामी राइड भयो आज है, फर्स्ट टाइम यसरी ग्रुप राइड गरेको बाइकमा। सो मजा आयो। अनि ऊ नुहाइ धुवाइ गरेर टलक्क धुलो आउँछ भनेर ढोका थुत्नु बसिरहेछ। सो अलराइट साथीहरू, thanks for watching this video till the end. यो भिडियोलाई आज यहीँ इन्ड गरौँ है, र भोलिको अर्को भ्लगमा फेरि भेट्नुपर्छ। Till then take care of yourself, stay safe, stay healthy, bye.